नमस्ते सबैलाई, आज फेरि हजुरलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा हामी फेरि इङ्ग्लिसको एउटा नयाँ क्वेसन गर्न गइरहेको छौँ। क्वेसन के छ भन्नाले, write short answers to the following questions. Why were the people in the neighborhood surprised at the role of young man and his wife within their family neighbors? है, अब यो च्याप्टर भन्नाले नेबर्स च्याप्टरबाट यो क्वेसन हो है। के छ भन्नाले नेबरहरू चाहिँ किन सरप्राइज भयो त यङ म्यान र वाइफको रोल हेरेर फ्यामिलीभित्रको है, याद राख्नु होला है। अब हामी कुरा गरौँ यो च्याप्टरको कन्टेन्टको है। टिम विन्टनद्वारा यो लेखेको। टिम विन्टन अलिकति लेजेन्डरी मान्छे हुनुहुन्छ भन्नाले उहाँले धेरै च्याप्टरहरू उहाँको अन्डरमा थुप्रै स्टोरीहरू छन् होइन, थुप्रै कन्टेन्टहरू चाहिँ उहाँको नाममा छ अहिले पनि। र यो च्याप्टरमा चाहिँ उहाँले चाहिँ मेनली युनिटी इन डाइभर्सिटी होइन, ग्लोबल डाइभर्सिटी है, ग्लोबल डाइभर्सिटीको कुरा गर्नुभएको छ होइन, अनि म्यानकाइन्डको कुरा गर्नुभएको छ। सिम्पली भन्दाखेरि यो च्याप्टर चाहिँ दुईवटा थोकमाथि बेस्ड छ है। अब के थियो भन्नाले यो च्याप्टरमा चाहिँ यो यङ म्यान तिनवटा क्यारेक्टर तिन चारवटा छन् होइन, वाइफ अनि नेबर्स। नेबरमा दुईवटा नेबर थियो अनि एउटा बुढो थियो, एउटा अर्को फ्यामिली नै थियो होइन। लाइक अर्को फ्यामिली पनि अर्कै भाषामा बोल्थ्यो, बच्चाहरू पनि अर्कै अनुसारले कराउँथ्यो होइन। लाइक लास्टै नराम्रो नराम्रो जस्तो लाग्थ्यो यिनीहरूलाई सुरु सुरुमा, तर पछि राम्रो लाग्यो होइन। बुढो पनि नराम्रो नै लाग्थ्यो, तर पछिबाट के अरे यिनीहरूको घरमा त्यो फार्ममा हेल्प गर्थ्यो होइन, यिनीहरूलाई के घर जस्तो बनाउनु थियो, फर्निचरमा हेल्प गर्थ्यो बुढोले। अनि वाइफ र यङ म्यान है, कुरा के छ भने नि यङ म्यान चाहिँ घरमा बसेर थेसिस लेख्थ्यो, घरमा बसेर थेसिस लेख्थ्यो। अनि बुढी चाहिँ बाहिर जान्थ्यो क्या, आउटसाइड अफिस काम गर्थ्यो क्या। हेर यहाँ कुरा के छ भन्नाले हाम्रो मोस्टली के हुन्छ भन्नाले मोस्टली जेनरली है, जेनरल ट्रेन्ड है, जेनरल ट्रेन्ड है, हाम्रो जेनरल ट्रेन्ड के छ, हस्बेन्ड अफिस जान्छ, हस्बेन्ड अफिस जान्छ अनि अफिस वर्क गर्छ है, वाइफ जेनरली हाउस वाइफ भन्छ होइन। तर यहाँ त के छ, यङ म्यान नै घरमा बसिरहेछ, उल्टा थेसिस लेखिरह है, अनि बुढी चाहिँ बाहिर काम गर्न गइरहेछ है। यो कुरा हेरेर भन्नाले यसले चाहिँ यो जेनरल ट्रेन्ड त फलो गरेन, not followed. त त्यसैले गर्दा यिनीहरू सक भएको मेन कुरा यही। अब यसको एन्सर पाएको है, मोस्टली यसको एन्सर हामीले पाँच छ लाइनमै लेख्नुपर्छ होइन, यसको धेरै लेन्दी एन्सर लेख्नु पर्दैन। एन्सर चाहिँ हेरौँ अब हामी एन्सर के छ भन्नाले the neighbors were surprised because the couple defied, defied भनेको पार गर्नु भन्नाले नमान्नु जस्तो, defied the traditional gender roles of the community है, अफ the community. मैले अघि भने के हो, जेनरल ट्रेन्ड के थियो त, जेनरल ट्रेन्ड के थियो हाम्रो कि जेनरल ट्रेन्ड थियो हाम्रो कि हस्बेन्ड अफिस काम गर्छ, वाइफ चाहिँ घरमा बस्ने वा हाउस वाइफ बन्ने। त्यो चाहिँ यहाँ फलो नै भएन, किनकि यहाँ के थियो भन्नाले हस्बेन्ड चाहिँ घरमा बसेर थेसिस लेख्थ्यो, बुढी चाहिँ काम गर्न जान्थ्यो बाहिर। अनि बढी जसो अब नेबर्सलाई के बिलिभ थियो त, नेबर्सलाई के बिलिभ थियो त, men being the providers, women managing the house होइन। मतलब बुढो चाहिँ बाहिर काम गर्ने अनि घरको लागि प्रोभाइड गर्ने, तर बुढी चाहिँ घर सम्हाल्ने। तर यहाँ त उल्टा छ, बुढो घरमा बसेर मस्त थेसिस लेखिरह, बुढी काम गर्न गइरह है। त्यसैले गर्दा यिनीहरू सक भएको है। यही नै कुरा यहाँ लेखेको, यो यति नै लेखेको छ, तर यो लेख्दाखेरि लामो हुन्छ, सो मैले सानै लेन्थमा लेखेको है। यसमा चाहिँ हामीले बढी जसो यो राइटरको जुन हुन्छ नि भन्नाले राइटरको डिस्क्रिप्सन नलेख्दा नि हुन्छ है यसमा चाहिँ। अब हामी अर्को क्वेसन हेरौँ। How does the author make fun using words America and the word USA, A Devoted Sonबाट यो क्वेसन हो है।
के भनेछ भन्नाले अथरले चाहिँ कसरी रमाइलो गर्नुभयो अमेरिका र the USA word use गरेर है। अब हामी त्यो कुरा गर्छौँ। अब के छ भन्नाले हेरौँ है, डिभोटेड सन, अ डिभोटेड सन है। अ डिभोटेड सनमा के हुन्छ भन्नाले छोरा धेरै मेहनती हुन्छ, हार्डवर्किङ सन, हार्डवर्किङ सन। अनि त्यसपछि बुवा आमा पनि काम गर्ने हुनुहुन्छ, तर जे भए पनि as a South Asian Indian parents हुनुहुन्छ, तर पनि उनीहरूले चाहिँ बढी जस्तो मोस्टली के अरे छोरालाई चाहिँ हामीले दुःख सुख गरेर, दुःख गरेर यसलाई बढाएको हुर्काएको पढाएको भनेर भन्नुहुन्थ्यो होइन जेनरली। अनि यसले चाहिँ पछिबाट एमडीको लागि थेसिस लेखेर अनि यो युएसए जान्छ होइन, युएसए जान्छ। अनि त्यो बेलामा चाहिँ यसको बुवाले के भन्नुभएको थियो, he went on a scholarship, on a scholarship, यो लाइन नै छ होइन, यो लाइन नै छ, पेज नम्बर 190 सेकेन्ड प्याराग्राफमा चाहिँ छ यो होइन, मैले पनि पढ्दाखेरि थाहा पाएँ यो कुरा। अनि यो स्कलरसिपमा गएको हो। अनि यसले चाहिँ भन्नाले यसले युएसए भनेर मेन्सन गर्छ, जुन कि युएसए एन्ड अमेरिका भनेर लेख्छ। अमेरिकामा चाहिँ what his ignorant neighbours say है। मोस्टली यसले यो युएसए मेरो विचारमा चाहिँ है, मेरो विचारमा चाहिँ के छ भन्नाले the USA म मोस्टली यो अब अलिकति म जेनरल डिस्क्रिप्सन दिन्छु। अमेरिका भन्दाखेरि यसले फ्यामिलियर छैन भन्ने कुरा बुझाउँछ कि नो फ्यामिलियरिटी बुझाउँछ होइन, भन्नाले जस्ट एउटा ड्रिम ल्यान्ड हो भन्ने कुरा गर्छ है, तर यो फ्यामिलियरिटी बुझाउँछ कि भन्नाले युएसए भनेपछि त्यसले युएसएको बारेमा बुझेछ भन्ने कुरा अर्थ आउँछ। अब त्यसै गरी हामीले चाहिँ अब हामी के को कुरा गर्छौँ त, यो फ्यामिलियरिटीको कुरा भयो। अर्को आउँछ प्रेस्टिजियसनेस। यो चाहिँ अलिकति साउन्ड प्रेस्टिजियस है, मतलब अलिकति राम्रो सुनिन्छ है। अनि यो एजुकेटेड मान्छेहरूले वर्ड युज गर्ने हो है, एजुकेटेड पिपल युज है। अब यो इन्डियन कम्युनिटीमा कुनै जमानाको स्टोरी हो है, अनिता देसाईद्वारा लेखेको, अनिता देसाईले लेख्नुभएको यो च्याप्टर होइन। यो रियली धेरै इन्ट्रेस्टिङ च्याप्टर छ, यो मोटिभेसनल पनि हो अनि अरू थोक पनि आउँछ यसमा। अनि यो चाहिँ प्रेस्टिजियस सुनिँदैन है, नट। अनि यो चाहिँ अनएजुकेटेडले युज गर्ने जस्तो देखिन्छ, अमेरिका अमेरिका गर्छ नि, लाइक त्यस्तै त्यस्तै जस्तो मक गर्न खोजेको होइन, तर पनि मोस्टली चाहिँ अनएजुकेटेडहरूले युज गर्छन्। अनि यो चाहिँ अलिकति प्रेस्टिजियस सुनिँदैन। अनि अर्को कुरा यसले फ्यामिलियरिटी देखाउँदैन। त्यसैले गर्दा उसको यहाँ के भनेछ भन्नाले यो च्याप्टरमा चाहिँ ठ्याक्कै बुबाले चाहिँ वर्ड युएसए युज गर्नुभएको छ, अनि त्यहाँ भन्नुभएको छ कि अमेरिका जुन चाहिँ इग्नोरेन्ट नेबर्सले युज गर्थ्यो। अनि लाइक यसले देखाउँछ कि यसले सार्केजम कहाँ देखाउँछ भन्नाले उसको बुवा कति ल्याङ्ग्वेजलाई लिएर कति कन्सियस भइसकिन्छ क्या, ल्याङ्ग्वेज कन्सियस है फादर। अनि अर्को कुरा किनकि यसले एजुकेटेड पिपल र अनएजुकेटेडलाई डिफ्रेन्सिएट गर्छ। अनि हामी हेर्न सक्छौँ कि उसको बर्माको फ्यामिली चाहिँ अलिकति एजुकेटेड थियो जे भए पनि होइन, छोराले दुःख गरेर पनि पढ्यो होइन, अरूजना उसको लेभलमा पुग्न सकेन होइन, एजुकेटेड फ्यामिलीमा गनिन्छ उसको, त्यसैले गर्दा उसले the USA use गर्न लाग्यो। अनि अर्को कुरा कि उसको छोराको बसाइ ससाइ पनि अलिकति प्रेस्टिजियस छ भन्ने कुरा डिनोट गर्नको लागि हो क्या होइन। अब अमेरिकामा पो बस्छ, अब मतलब लाइक not prestigious sound गर्दैन क्या त्यो चाहिँ। अनि यो चाहिँ प्रेस्टिजियसको कुरा आउँछ र एजुकेटेड पिपलले युज गर्ने कुरा आउँछ। अनि अर्को कुरा फ्यामिलियरिटीको कुरा आउँछ। अब इग्नोरेन्टले चाहिँ अमेरिका युज गर्छ भनेर लेख्नुभएको थियो, त्यही कुरा नै मेन्सन छ। अब यसको एन्सर हेर्छौँ। यसको आन्सर के छ भन्नाले the author uses these terms to satirize Verma's obsession with social status and education status of people. Verma insists that the family refer to country as the USA rather than just America, which he considers as the America term for the uneducated and the USA term for educated and familiar people, to make his son's residency there sound more prestigious. है, भन्न के खोजेको भन्नाले कि अथरले चाहिँ त्यो वर्ड युज गरेर भन्नाले सटायर हान्न खोजिरहेको छ होइन। कि बर्माको अब्सेसन के थियो भन्नाले कि युएसए सब पुरै फ्यामिलीलाई भन्न लगायो नि उसले त, फ्यामिलीलाई सिकायो कि the USA भन् भनेर, अमेरिका नभन्, जुन कि त्यसको नेबर्सले भन्थ्यो। अनि यसले चाहिँ लाइक सोसल स्ट्याटसमा भन्नाले अब्सेस, अब युएसए भन्यो भने त उसको सोसल स्टेटस त बढ्ने भयो नि, अनि साथै ऊ एजुकेटेड छ भन्ने कुरा देखिने भयो नि, अनि उसले चाहिँ त्यही नै भन्न लाग्यो क्या। त्यसैले गर्दा उसको इन्सिस्ट गर्ने गऱ्यो होइन। अनि अर्को कुरा कि उसले चाहिँ यो एजुकेटेड र फ्यामिलियर पिपलले युज गर्छ युएसए भनेर भन्ने पनि कुरा गर्यो। अनि यो किन गर्यो, किनकि उसको एज अ होल उसले आफ्नो छोराको रेजिडेन्सीलाई उता प्रेस्टिजियस देखाउन खोज्यो होइन। यसैले गर्दा अथरले चाहिँ यो भन्नाले यो ल्याङ्ग्वेज कन्सर्न या त सेन्सिटिभिटीलाई नै एउटा फनको रूपमा प्रेजेन्ट गर्नुभयो है। हस् त आजको लागि यति नै। अर्को भिडियोमा हामी अर्को क्वेसन डिस्कस गर्नेछौँ। केही पनि डाउट भयो भने यो भिडियोमा प्लिज कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद। यस भिडियोलाई प्लिज लाइक र कमेन्ट, लाइक र सेयर गरिदिनु होला। हस् त